जापान जानलाई पनि यस्तो बस चढ्नु पर्दछ गाइज होइन। जापानिज र नेपालीहरूको हिँडाइ नै फरक हुन्छ गाइज। हेर्नु न, हाम्रो हिँडाइ भनेको सुँगुरको तालमा होइन, अरू भनेको फ्याट्ट फ्याट्ट। इन्द्राको सुरुमा यार खाना ल्याइदिन्छ होइन, अन्त सुरुमा उठेर खाइयो सकाइयो भयो। हामीलाई चाहिँ आकाश सेन्सेले चाहिँ रिसिभ गर्न आएको छ गाडी लिएर। र अब हाम्रो सामानहरू चाहिँ सरले नै लोड गर्दै हुनुहुन्छ। र दाइ चाहिँ एकदम रुन्चे अनुहार लगाइराखेको छ। आँसु त झरेको छैन नि?
गरिरहेको छु नि एकदम।
आँसु त झरेको छैन नि?
ल गाइस, म चाहिँ भ्लग गर्दैछु है। यो हाम्रो पैसा कमाएर चाहिँ समीर सरलाई ट्याक्कै आएर चाहिँ है। आज चाहिँ हाम्रो समीर के पो नेपाल टु जापानको यात्रामा है, त्यही भएर हामी चाहिँ एयरपोर्टमा पुर्याउन आएको थियौँ। म चाहिँ
ल ल, छिटो हालिदेऊ यहाँ, ढिलो भइसक्यो।
योहरू चाहिँ साथीहरू उसको गाउँको मिल्ने साथीहरू
अझै गाइस होइन, मैले चाहिँ मेरो टिम पर्खिनु पर्ने हुन्छ। हाम्रो चाहिँ 6 जनाको टिम हो र फोकस गरौँ है, त्यता हेरौँ सबै।
हुन्छ।
र अझै आउनु भएको छैन र हाम्रो चाहिँ 10:30 हो अनि अहिले हामी चाहिँ चाँडै आएको छौँ, साथीहरू पनि आउने भएको छ, वेट गर्नुपर्ने हुन्छ हामीले।
उहाँ चाहिँ सन्दीप हो, उहाँकै गाउँको हो।
हाम्रो केटाहरू चाहिँ अझै आएको छैन होइन, अझै पर्खिरहेको। अनि तिनजना चाहिँ मलाई पुऱ्याउन आएको छ, अमल, हाम्रो विक्रम दाई अनि यता सन्दीप। अनि यता हाम्रो लगेजहरू चाहिँ यसरी राखेको छ। सायद अब सबैजनासँग भेट्ने अनि मात्रै भित्र प्रवेश हुन्छ हाम्रो चाहिँ। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुन्छ प्राय। मलाई फर्स्ट टाइम होइन तिमी यहाँ? फर्स्ट टाइम होइन?
फर्स्ट टाइम हो।
कस्तो भइरहेछ नि?
एकदम मजा आइरहेको।
र दाइ चाहिँ एकदम रुन्चे अनुहार लगाइराखेको छ। आँसु त झरेको छैन नि?
गरिरहेको छु नि एकदम।
आँसु त झरेको छैन नि?
अलिकति नरमाइलो चाहिँ फिल भयो।
गर्लफ्रेन्डले छोड्दा नरोको मान्छे क्या मैले छोड्दा रुन्छ हौ दाइ। फाइनली हाम्रो यता हजुर इन्ट्रेस्ट
कताबाट छिर्ने नि? इन्ट्रान्स यता हो। भलक चाहिँ खतरा बनाउनु है, भलक चाहिँ नम्बर 1 भलक हुनुपर्छ।
नम्बर 1 नै हुन्छ।
समीर भाइको भलकमा आइन्छ नि है।
ल सो हामी फेरि अब फोटो खिच्न लागि आइसक्यो, दाइहरूसँग चाहिँ खिचेको छैनौँ नि त।
समीरजी हुनुहुन्छ यहाँ नम्बर 1। ल ल ल, यो भलक चाहिँ खतरै हुनुपर्छ।
अब ल दाइ होइन, टिका सिका पनि लाउनु भएछ, मेरो चाहिँ छैन।
ल टिका लगाएन तिमीले? मैले टिका पुरै लगाएको होइन।
हजुर अनि हाम्रो अरू टिमहरू चाहिँ ओहो सनसन, हेलो सञ्जय सान, ल
उता लजा परेको भएर लगाइन। ल मान सर खै त यार, मान खै त। ल ल ल
आइपुगेको छ। समात्यौ न क्यामेरा।
हो समीरजी, अब यस्तो
भयो? सामानहरू चाहिँ झोलाहरू चाहिँ चेकिङ भइरहेको छ। नेपाल एयरलाइन्स है यो चाहिँ, सबै जापानै हो। अझै तल तलसम्म लाइन देख्न सक्नुहुन्छ। हाम्रो पाला आउन आँट्यो, लगभग 1 घन्टा जति उभिसक्यो होला। यो पछाडि चाहिँ हाम्रो होइन मेरो टर्न हो। चेकिङ भइरहेछ सामानहरू, डकुमेन्टहरू। गाइस हामी चाहिँ अहिले वेटिङ रुममा होइन, यो सायद वेटिङ रुममै हो। अब 10:30 हो, अहिले चाहिँ 8:30 मात्रै बजिरहेको छ। अनि देख्न सक्नुहुन्छ। हाई गरिदिनुहोस्। र यस्तै छ यहाँ चाहिँ विभिन्न देश, धेरै ठाउँमा होइन, विभिन्न देशमा जाने मान्छेहरू छ सायद गाइस। यहाँ चाहिँ वेटिङमा बसिरहेको, बोल्न आएर छन्। यता हाम्रो आउँदै हुनुहुन्छ हाम्रो, तपाईँको नाम तपाईँ आफै भनिदिनुहोस् परिचय।
ल ल समीर भाइ, ल मेरो नाम विनोद केसी है। अब हामी यो समीर भाइकी सिधै म अब सँगै हिँडेको।
हजुर।
अनि छ होइन, अब वैदेशिक रोजगारीको लागि हिँडिएको छ। नेपालमा बेरोजगारीको अवस्था यस्तै छ। अब गएर राम्रो तरिकाले काम गर्नु पर्यो भाइहरूले पनि।
ल ल।
त्यही छ है त ल।
यता हाम्रो वेटिङ रुममा बसिरहेको छ हाम्रो सुनिल तामाङ सान, यता सञ्जय सान। उहाँ चाहिँ कोहीसँग बोलिरहनु भएको जस्तो छ, सायद खानु जियो हुनसक्छ है। खानु जियो, पानी पिउनु पऱ्यो गाइस। म चाहिँ दाइहरूले त्यहाँबाट सारिदिनु भएको छ। ल गाइस इन्जोय रक। जाडो भएर अलिकति होइन, यस्तो गर्मीमा पनि मलाई चाहिँ जाडो भएको छ, किनभने माथिबाट एसीले। अनि त्यस पछाडि तातो पानी चाहिँ 2 कप खाइसकेँ। अब हाम्रो यता सुनिल सान चाहिँ गर्लफ्रेन्डसँग बोल्दैछ गाइस, गर्लफ्रेन्डसँग। हो, मेरो चाहिँ छैन, त्यही भएर म चाहिँ यसरी ढुक्कले छु। उहाँलाई चाहिँ एक प्रकारको देश छोड्नु, गर्लफ्रेन्ड छोड्नु, आमा बाबु छोड्नु गाह्रो छ नि गाइस होइन। कस्तो फिल गरिरहनु भएको छ? जापान पुगे जस्तै त भइरहेन नि।
ए जापान जान त यहाँ पुग्दै अब के अरे भनौँ न, रमाइलो त छुट्टै छ नि यहाँ। अब सबै साथी भेटेको छ यताउता होइन, छुट्टै रमाइलो छ। अब साथी भेटेको छ, विनोद खान चाहिँ एकदम जोकर खाने मान्छे, ग्रुपको चाहिँ नयाँ अब भनौँ न जिम्मेवारी वहन गरी उहाँ नै हो, उहाँकै अन्डरमा हामी हिँड्नुपर्छ।
हो एकदम। उहाँ चाहिँ गाइस हाम्रो चाहिँ एउटा अभिभावक जस्तै होइन, निकै अनुभवित, उहाँले नै हामीलाई यहाँसम्म चाहिँ गाइड गर्दै ल्याउनु भएको हो।
उहाँले भने मान्नुपर्छ। उहाँ चाहिँ एकदम अनुभवी हुनुहुन्छ, उहाँकै साथमा हामी हिँडिरहेको छौँ।
हजुर हजुर,
ठिक छ, यसो कति सकिन्छ त्यति सम्म गरिन्छ।
ल ठिक छ दाइ।
हामी पुरा विश्वास त्यही हो।
होन्तो कोकोरोकारा आरिगातो गोजाइमास्ता।
ठिक छ, हामी सबै मिलेर जानुपर्छ, केही छैन।
गाइस म चाहिँ टोइलेट गएको, खोज्नुपर्ने हुन्छ कहाँ छ भनेर, मलाई थाहै छैन कहाँ जाने हो। तपाईँहरू कन्फ्युज हुनुभयो। टोइलेट भने चाहिँ यो खालको महिला एन्ड पुरुष मान्छेको देखाउँछ, टक्कै यहाँ छिर्न सक्नुहुन्छ। म चाहिँ छिर्नुपर्ने हुन्छ, लेडिजको टोइलेटमा छिर्ने कि क्या हो। बल्ल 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 पाला आइसक्यो हाम्रो, जानुपर्ने तल नि। जापान जानलाई पनि यस्तो बस चढ्नु पर्दछ गाइस होइन। रत्नमार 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 ठमेल ठमेल सुन्दारा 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 आदनेसी आदनेसी।
ठिक छ, ठिक छ, रमाइलो अनुभव भइरहेको छ। सिनखान चाहिँ हामी
दामी छ दामी गाइस होइन,
दामी छ, दामी छ, ल।
तानोसी आयो आयो आयो, प्लेनमा आयो प्लेनमा। ल गाइस हामी चाहिँ प्लेनको अगाडि छौँ होइन, हामी चाहिँ जापान जाने यही हो बास गाडी होइन, होइन हौ प्लेन हो। हामी प्लेनमा चढ्दैछौँ है गाइस। यो टनलमा हिँडे जस्तो मलाई चाहिँ पुरा भाइब्स आइरहेको छ होइन। र गाइस हामी चाहिँ प्लेन चढिसक्यो, सो देख्न सक्नुहुन्छ यसरी परेको छौँ हामी, सञ्जय सान, सुनिल सान र यता हुनुहुन्छ हाम्रो मानबहादुर सान से आई तल हाम्रो गाइजहरू। अनि अझै पनि यहाँ प्लेनमा चाहिँ मान्छे यसरी आउने क्रम जारी नै छ गाइस होइन। चलचित्र टिभी भव्य सर्वेक्षण यहाँ लौ न, यहाँ सर्च गर्न सकिन्छ एक्सन, एडभेन्चर, एनिमेसन। एक्सनमा हामी हेरौँ ल, हेरोस् पनि के हेरोस् सबै मान्छेले। केही भन्नु छ भने भनिहाल्नुहोस्।
यस भोलि भोलि भन्छु भोलि।
ल ल ल, उहाँलाई आज भोक लागेको जस्तो छ है। Thank you. Headphone पाइँदो रहेछ, दिँदैन जस्तो लागेको थियो तर फाइनली दिँदो रहेछ। दिँदो रहेछ क्या। जहाज स्टार्ट भइसकेको छ।
लगाउन मद्दत गर्नुहोला। हरेक सिटको मुनि सुरक्षा ज्याकेटहरू राखिएका छन्।
प्लेन कुद्यो, प्लेन कुद्यो, पछाडि है पछाडि हो। कस्तो फिल भइरहेको छ तपाईँलाई?
के फिल भइरहेको छ?
एकदम मिठो गरी खाइसक्नु भएको छ उहाँले चाहिँ। स्वाद कस्तो छ दाइ?
राम्रो।
कतिको राम्रो बटर।
बटर।
निन्द्राको सुरमा यार खाना ल्याइदिन्छ होइन, अन्धासुरमा उठेर खाइयो सकाइयो भयो। No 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 no, सबसे छिटो खाइसक्ने चाहिँ म थिएँ।
भएको छ गाइस, समुद्र हो, एउटा एउटा डुङ्गा देखिरहेको जस्तो छ नि तल, सेतो सेतो।
बादल डुङ्गा होला।
हामी चाहिँ टोकियोको माथि छौँ है, टोकियोको माथि नारिता विमानस्थलमा चाहिँ हामी चाहिँ एयरपोर्टमा चाहिँ अब ल्यान्ड गर्न आँटेको। कस्तो मजाको क्या तल यो बादलहरू सबै बादलमाथि उडिरहेको छ हामी चाहिँ। ओ तल हाम्रो नेपाली दाजुभाइ नै हो पक्कै पनि काम गर्ने।
जति के अरे विकसित भयो नि यिनीहरूले कृषि कति मजाले गर्छ है।
त्यही त,
नेपालमा खालि बाँझो पल्टाएर अनि बाहिरबाट हेर न त, कहीँ जमिन खाली छैन नि
कस्तो मजाले प्लटिङ गरेर खेती गरेर देख्न सक्नुहुन्छ।
मान्छे। अब हाम्रो त केही छैन, खालि किनेर खाने मान्छे छ। अनि त्यति अब चाहिँ झर्न लाग्यो। यस।
Ladies and gentlemen, we have arrived at Narita International Airport in Japan. The local time is now 40 minutes past 9 a.m. and the
नमस्ते। खै यो के बनाउनु पर्ने हो, अनि बनाइसक्यो क्युआर कोड। र गाइजहरू अझै बनाइरहनु भएको छ त्यहाँ। यो नबनाइकन चाहिँ प्रवेश इन्ट्री हुँदैन जस्तो लाग्यो। सो गाइज अब हामी ओसाका पुगेर नै भेट्छौँ है। ओसाका आइपुग्यो, ओसाका पछाडि गाइजहरू चाहिँ हुनुहुन्छ र म चाहिँ एक्लै अगाडि हिँडिरहेको। सबै देखिरहनु भएको छ जापानिजहरू हो। सो म मात्रै नेपाली। ओसाका आइपुग्यो, ओसाका पछाडि गाइजहरू चाहिँ हुनुहुन्छ र म चाहिँ एक्लै अगाडि हिँडिरहेको। सबै देखिरहनु भएको छ जापानिजहरू हो। सो म मात्रै नेपाली। जापानिज र नेपालीहरूको हिँडाइ नै फरक हुन्छ गाइज। हेर्नु न, हाम्रो हिँडाइ भनेको अलिङ्गुरको तालमा होइन, अरू भनेको फ्याट्ट फ्याट्ट। देख्न सक्नुहुन्छ कस्तो सुनसान देखिरहेछ। वाउ, हामी यही प्लेनबाट आएको, यस्तो हुँदै यस्तो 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 हुँदै यहाँबाट आएको टक्कसँगले। सामान हामीले निकालिसक्यो। अब यो यसलाई के भन्छ, लगेज बोक्नेमा राख्ने हो। हामीलाई चाहिँ आकाश सेन्सेले चाहिँ रिसिभ गर्न आइसक्यो गाडी लिएर। र अब हाम्रो सामानहरू चाहिँ सरले नै लोड गर्दै हुनुहुन्छ र हाम्रो डकुमेन्ट पनि चेक भइराखेको छ, कुनै छुट्यो कि छुटेन भनेर पुरै छ। उहाँै हो है, हामीलाई नेपाली नै हुनुहुन्छ उहाँ चाहिँ, आकाश सेन्से। गाइस हामी चाहिँ गाडी चढिसकेका छौँ र अर्को दुईजना साथी चाहिँ उता चढ्नु भएको छ र हाम्रो आकाश सेन्से चाहिँ टली पुऱ्याउन जानुभएको छ। त्यो दाइ, अनि के कस्तो फिल भयो त यहाँ आउँदाखेरि?
यहाँ आउँदा त गर्मी धेरै लागिरहेको छ।
जस गर्मीमा चाहिँ अब मेरो टन्सिल सन्सिल खोकी सोकी चाहिँ चट हुने भयो होइन सुनसान।
गर्मी छ।
मलाई चाहिँ
अनि तपाईँ त अघि एकजना जापानिजलाई देखेर पुरा मस्किँदै हुनुहुन्थ्यो त।
तर प्लेनभित्र चाहिँ लास्टै जाडो हो,
एसी हुन्छ नि त होइन,
एसीले गर्दा